आउँछ।
यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्ते वेवर्धैः साङ्गपदक्रमोपनिषदर्गयन्ति यं सामगाः ध्यानवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरगणा देवाय तस्मै नमः।
भर्खर त टिपेर ल्याएछ अब।
श्रीमचन्दन तज्जिलहु शुक्लाम्बर मल्लिकामालङ्कृत कुण्डल प्रविलसन्मुक्तवती शोभिता सर्वज्ञान निदान पुस्तकधरा द्राक्ष मालकार वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता मुखं करोति वाचालं पङ्गु हेते गिरिं यथैवातमहं वन्दे परमानन्दं मागौ नमो भगवते तस्मै व्यासाय मितते यस्य प्रसादाक्षामि नारायण कथम्यहं नारायण नमस्कृत नरोत्तमं देवीं सरस्वती व्यासं तजय मुदिराज पुष्पाञ्जलि स्मारय परमेश्वरे नमः।
नारायण तथा नारायण नमस्कृत्यं नरसुमन्दिरे सरस्वती व्यासं ततो जय मुदिरे। ऊ के अरे त्यो फुल त्यत्रो ढकमक्कै फुल्याएको छ, अनि टिपेर ल्याउनु पर्यो त्यो सेतो फुल।
फुल रहेछ नि,
आज उहाँ बिहान बल्ल बल्ल म टिप्ने ल्याएँ, 3 दिन भइसक्यो, कसले फुल टिप्नु?
ल द्वाविंशो अध्याय। कुमारजी आगे गर्नुहुन्छ। हे अगस्त मुनि, त्यस्ता तरहले रहँदा रहँदा 8-10 वर्ष भयो र एक दिन
बेली हो क्या यो, के फुल भन्छ यसलाई?
हे छोड्नु न अहिले के, त्यस्ता तरहले रहँदा रहँदा 8-10 वर्ष भयो र एक दिन शिवशर्मा ब्राह्मण आफू हष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ म बसे के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई हे भने, हे माता पिता, तिमीहरूले कृपा गर्नाले कन्या पाएँ।
तरकारी नि कस्तो मिठो मिठो खान्छ।
म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदो हुँ। यति शिवशर्मा ब्राह्मणको भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पनि को छन् र? अलि सानो पार न,
अनि सानो पान यहाँ सुन्नु पर्यो नि, अहिले एकछिन त हो नि।
हाम्रो पनि को छन् र? हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जान्छु भनी नभन भने। र शिवशर्मा फेरि भन्छन्, हे पिता,
अब यो पोख्ने भयो फेरि।
हे पिता, त्यसो आज्ञा नगर, एक फेर जान देऊ, घरको विचार गरी बरु फेरि चाँडै आउला। मेरो पनि को छ, बाबा पनि तिमी, महतारी पनि तिमी, इष्ट पनि तिमी, मित्र पनि तिमी, हित पनि तिमी, गुरु पनि तिमी, बन्धु पनि तिमी, देवता पनि तिमी। त्वमेव माता त्वमेव पिता हो।
त्यही त हो नि, त्यो घुमाएर भने जस्तो लाग्छ, भने त्यही हो। केही कुरा ठिक छ, त्यही ठिक छ क्या।
देवता पनि तिमी, मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीलाई छाडी म कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्ट सँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जानको मन गरेको सुनि जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, बीचमा जान दिने छैन, तिमी बिना म कसो गरिरहँला।
ल
यति गोमाका वचन सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सकैनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ। त आफ्नै इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी शीत ताप भोकदेखि दुःख पाउलिस्। उहाँपछि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तँलाई हरिली जानन्।
हरेर लग्यो।
यस अर्थले त यहीँ बस, म घर गई खबर बुझी चाँडै आउँछु, 2 महिनाभित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तिमी 2 महिना भन्छौ, तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोगदेखि दुःख पाउलिस्, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गत तिम्रो हो सोही गत मेरो। कस्तै भए
एकदम सपुत शिक्षा लिनलाई सपुत शिक्षा छ यसमा है, सम्झाइ बुझाइ के मोटिभेसन।
पनि तिमीलाई म यहाँ बस्न सक्दिनँ, कदाचित मलाई छाडी गयो भने आत्महत्या गरी मरुली भनी गोमा ब्राह्मणीले भनेको सुनि शिवशर्मा ब्राह्मणले, हे स्त्री, उसो भए तेरा बाबा महतारीसित बिदा भई आ भने। र गोमा ब्राह्मणले शिवभट्ट ब्राह्मण छेउ गई भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनिन्, जान्छु भने, हे पुत्री गोमा, जान्छु भनी भनी नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तँ एउटी छस्, तैँले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि पिलाउला, तँ पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तँ नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरा पुरुषलाई जान दे।
ऊ पनि 2 महिनामा आइजान्छ। यति आफ्ना बाबा महतारीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष स्मृति पुनः आफ्ना पुरुष हुन्। पुरुष भन्नु भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तिमीले हेरेका छौ। म के भनौँ? स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरे डेरी हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, पुरुषसित मुख लागे पुरुषलाई गाली गरे लाटी हुन्छे, पुरुषदेखि लुकाई आए कुकुर्नी हुन्छे, पुरुषसित द्रोह गरे गोही हुन्छे। यसै अर्थले मलाई नछेक जान देऊ।
कहाँ
विशेष पुरुष वृद्ध भएका म नभए बाटामा को सम्भार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण पनि सती ब्राह्मणीले भने, शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिई ढोका के
उसले उहाँ पार लाएर के के गरेछ हेर त।
भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए।
लगान हो
बाटामा राम्रो गरी लगे भनी डोलीहरूलाई अराए र शिवभट्ट ब्राह्मणले गोमालाई हामीलाई नबिर्सी चाँडो आए भनी भने। गोमा ब्राह्मणीका सँगी साथीहरूले पनि त्यसै भने।
सखी सकिने
तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महतारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है भनी सबै छेउ बिदा भई फेरि डोलीमा चढी तहाँदेखि जाँदी भइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले आँखाले देखेन्जेल हेरिरहे। देख्ने छाडेपछि रुख चढी हेरे, देखिएन र रुखमै बसी नाना विलाप गर्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँची स्त्री पुरुष रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश लैजाँदा भए। शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दिव्य शरीर भई कैलाश पुरीमा रहे।
उनीहरूको सकियो उनीहरूको कुरा त जति कमायो नि के गरे नि अरे के
सतीदेवीको
तहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाम के हो, यस पर्वतको नाम के हो, यस ठुलो पात भएको वृक्षको नाम के हो, यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरू पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी कहँदै गए। यस्तै गरी जाँदा जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसी सबैले खानपिन गरी सुते। थाकेका हुँदा साह्रै निदाए। त्यस अवसरमा श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका बाबा महतारीले दिएको द्रव्य अङ्गमा लाएका गहना समेत चोरी सबै लगेछ। भोलि बेर निदले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निद लागेछ, यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारी छेउ कसो भन्न जाउँला, अब जसो भन्छौ भने। र गोमा ब्राह्मणी भन्छन्, हे भारवाहक हो, तिमीहरू यतैबाट फिर, म के खान दिउली, मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भनी बुझाई प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गएपछि शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनी बाटामा अलपत्र परिन्।
गर्भिणी भइसकेको छ।
गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा लाग्यो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाश्रय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ, यहाँ अलिक पर गए फलफुल पनि मिल्दछ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हातमा समाई सुस्त सुस्त हिँडाई लगे।
गोमा ब्राह्मणी पनि हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गइन्। पर्वतका फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एक घर उत्पत्ति गरी हे स्त्री, शिव हो नि त,
उही नै हो। अब त्यो त अब निमित्त गरेको छ त्यहाँ, सबै चलाउने नै हो नि, कला कसले बुझ्ने त्यहाँ है।
चन्द्रज्योति नगरमा।
गोमा ब्राह्मणीले भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखि आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्।
त्यस्तो मान्छे उसको जस्तै
फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई कराई के गरौँ भनी धैर्य गरी कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लाइन्। घरमा जे भएको खाई शिव शर्माको ब्राह्मणी शोक गरिरहिन्। तहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्ना जिउको घरको बहुत सम्हार गरेस्, रोई कराई नरहेस्। यस्तो शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई को देला, विदेश पनि तिमी वृद्ध भएका, कसो गरी पठाउँ, यहाँ जजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला,
यजमान
जानाको मन नगर भनिन्। र फेरि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा म आइपुगौँला, उहाँसम्मलाई खान नभएमा चन्द्रज्योति नगरमा जजमानहरू छन्, तिनका घर गई भिक्षा मागी आए खाएस् भनी बुझाए। यति शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणी लौ भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गा तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफुल देही देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलफुल फलेका थिए।
ल टिपेर दैला दियो भने नमाचेर मऱ्यो साथीहरू।
यति शिव शर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। र शिव शर्माले चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छिन्, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न आए भनी आए भने। तब ती बुढा ब्राह्मण ब्राह्मणीले टिपी लैजाऊ भने र ती शिव शर्माले आफै रुख चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी शिव शर्मा मर्दा भए। ती शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी भनिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हरे सुखमा रहेकी त्यो गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यदि पार्वतीले भनेको सुनि श्री महादेव हाँसिकन आज्ञा गर्दछन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्दछ।
सेवाको लागि हो।
गोमा पनि अब सुखी हुन्छ, सन्देह नगर भनी आज्ञा गरे। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान गर्न कर्म गरिन्। मास पूर्ण भयो र सब राज्य लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले निवारण गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्रमा विचार गरी नवराज भनी नाम राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज्य लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यदि ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। तहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्।
त्यो नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुलो भएर खेल्न जाँदा सगिनीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, सगिनीहरूसँग खेली घर आउँथे, आमाले जो दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई जजमानहरू छेउ गई भनिन्, हे जजमान हो, मेरो पुत्र नवराज सगिनीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ भनी पनि भन्दैन, रिस पनि गर्दैन, यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। उहाँपछि मेरो पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमी यजमानहरूको कृपाले जिउँ तिउँ एक छाक खाई जिरहेकी छु। अब त्यसो चुडा कर्म व्रतबन्धादि केले गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि र यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडा कर्म व्रतबन्धादि गरी दिइन् र वेद पुराणादि सम्पूर्ण शास्त्र विद्या सिकाई राखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरमा अग्निस्वामी ब्राह्मणी पुत्री चन्द्रावती नाम गरेकी छिन्। चन्द्रावतीको कुरा आयो, चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानहरूको वचन सुनि गोमा भन्छन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्यादान को देला, कसो गरी विवाह गरिदिउँ भनिन्।
त्यो अर्को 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 त्यो शर्मा कोट्ने दाजुको पनि साथ हो त्यसले त
र यजमानहरूसम्म भन्छन्, हे गोमा, जो चाहिए पनि चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यदि यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामीलाई गरिबदेखि तिमीहरूको त्यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिएको सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरमा अग्निस्वामीका की पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजनाले जे भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा त्यसका सङ्गिनीहरूले, हे ब्राह्मण,
जिस्क्याए।
आजसम्म तिमी नवराज भन्थ्यौ, तब अब त्यसो होइन, त बिना बाबुको छोरो होस् भनी नाम राख्यौँ।
सुन्न।
तेरो बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई बता भनी आफ्ना सङ्गिनीहरूले भने। नवराजले उत्तर दिन नसकी गोमा छेउ गई, हे माता भनी आफ्ना सङ्गिनीहरूले भनेको कुराको वृत्तान्त कहे।
को बालकुमारी भने
म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने।
पढ्न अहिले।
यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षे जस्ता आँसु आँखाबाट खसाली भनिन्, हे पुत्र, शिव शर्मा तेरा बाबुको नाम हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, वा केही कामले बसेका छन् वा छँदै छैनन्। यति गोमाले कहिन्। तब नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा देऊ, जब जहाँ बसेका छन् म गई विचार गरी आउँछु भनेर गोमा भन्छन्, हे पुत्र, तेरो सुख तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथे अब
यत्रै थियो होला त्यो, यत्रै थियो होला है।
फोटो छन्।
हे माता, उसो भए आज्ञा देऊ, म जहाँ बसेकी छन् म गई विचार गरी आउँछु भनेर गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबुलाई बिर्सिरहँदै रहेथे, अब तैँले पनि छाडिए गए, म कसको आधारमा रहौँले?
अरे
फेरि तँ
कहाँ जान्ला, बस्न।
गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछे, यस अर्थले जान्छु भनी भनन् नभन्।
फेरि ल पल्लो त्यहाँ लाग्ला।
यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्छन्, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पुत्रिद्वार स मो नहि पितृद्वारम न कुरुते श्रद्धेयः सुखमिच्छति स याति नरकम घोरम याव चन्द्रार्कमेदिनी। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु।
आफ्नो के छोराले गर्नु कर्म।
जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोग पछि मात्र लाग्छ भने त्यो जहाँसम्म चन्द्र सूर्य रहन्छ तहाँसम्म, जहाँसम्म पृथ्वी रहलिन् तहाँसम्म अघोर नरकमा पर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आएनन्? मरेकी बाँचेकै छैनन्, मरेकी बाँचेकै छन्, विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरी ठहराई क्रिया गरी आउला, बाँचेका भई सँग डाकी ल्याउला।
लाग्ला
त्यति पनि गरिन भने त्यति पनि गरिन भने मैले जन्मिकन के गर्नु छ?
के को सार हो भने नि त।
के गर्नु छ? हे माता, तिम्रो सेवा गर्न तिम्री बुहारी छँदैछ। मलाई कस्तै दुःख भए पनि म जान्छु, बिदा दिनुहोस्। यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भन्छन्, हे पुत्र, त धन्य, तेरा वचनदेखि म अति सन्तोष भएँ। तेरो कल्याण होस्। तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि आफ्नी महतारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गए र ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सब छेउ सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। तहाँ बहुत वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखे र तिमीहरू को हौ, कहाँ यहाँ किन बसिरहेछौ भनी नवराजले सोधेर वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्थामा भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याई बसेका छौँ भनी तिमी को हौ, किन यहाँ आयौ भन्दा नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाम गरेका ब्राह्मण अझ फिरेनन् र खबर गर्न आएँ, तिमीले देखेथ्यौ कि भनी सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचियो र रुखदेखि खसी मरे।
नारायण पार्टीको रुखमा चढेछ।
हाडखोड त
होइन?
हाडखोड त अझसम्म पनि रहेकै होला, त्यहाँ गई हेर भने। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुख मुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाको हाडखोड देखेर, हे पिता, मेरो निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्यौ। यस्ता कुरा सुनि महतारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा पनि रुन कराउन लागे। फेरि धैर्य गरी हाडखोड सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले 10 क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर कही महतारीले शोक गरेको देख्नु छ।
नचल्न एकछिन त।
यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारक संवादे शिवस्थानी परमेश्वर्य व्रतकथायां शिव शर्मा परलोक गमनम नामः द्वाविंशो अध्यायः।
त्यसै छोराले गर्नुपर्ने कर्म चाहिँ त्यो देखाइदिएको छैन।
सक्यो।
ल लाउनु बा।
ल
ल पर्दैन।
भयो भन्।
उपनायतु मंगलम वह सकल जगन मंगलालय
खै मलाई
ल आज त कस्तो छ?
श्रीमान दिनकर किरण निवेदित नवनलिन दिवन दल निवेक्षण कृष्ण कालेन वर्षतु पर्जन पृथ्वी सासु शालीन ज्योतिषम शिवरहित प्रमाण सन्तु निर्भया अपुत्रा पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना सदना सदना सन्तु जीवन्तु सर्वदां ततं तत्रैव गंगा यमुना तथा गोदावरी सिन्धु सरस्वती त तीर्थानि सर्वाणि वसन्ति तत्र या दूत तारकथा प्रसंग या कुन्देन्दु सारहार धवला या शूद्र वस्त्रापिता या बिडा वर दण्डमण्डित करा श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भिड्दै वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड पाह कायन वात मनसेन्द्रिय बुद्ध्यात्मा नुतिस्वात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयत पुष्पाञ्जलि समर्पयामि श्री परमेश्वरे नमः।
नारायण स्वस्थानी जगदीश।
आम्मा, कति धेरै।
ल
किन मैले ए
मान्दी ल।
टाउकामा आउने थोरै लाउने, धेरै होइन, थोरै।
ल ल ल लाउनु भा
खै पहाड पहाड खै पहाड पहाड
पहाड के पहाड
पहाड के
के खाने त? मिश्री खाने होइन ल।
के खाट्यो?
मिसी लाउनु।
अलग्गै खाएको नि जुठो टालेर।